भनेको चाहिँ यही हो। अहिले ल सुङनिमापारुहाङ प्रतिमाको यो ल उहाँहरूले चाहिँ ल हाम्रो माननीयज्यूले स्टार्ट गर्नुभएको थियो। फर्स्टमा हाम्रो माननीयज्यूले आमालाई बोकेर ल्याउनु भएको थियो भने दोस्रोमा हाम्रो प्रसाद सरले आमा र बुवा ल्याउनु
श्रमदाताज्यूहरू यहाँ पहिला हाजिरी चढाउनुहोस् है।
इटरीदेखि आइसक्यो होइन।
हाजिरी चढाउन नभुल्नु होला श्रमदाता।
अहिलेसम्म चाहिँ मैले हेरचाहदेखि लिएर मैले सक्दो मेरो आफ्नो पर्सनली काम गरेर उफ्रेको
अट्दैन, गाह्रो हुने भयो त हो नि। अब अटाउने चाहिँ कसरी त?
डाँडा भनेर चाहिँ हामीले पहिलेदेखि भन्दै पनि आएको छौँ होइन।
हजुर,
र अब।
त्यसमा आजको पनि सधैँ चाहिँ खानाको यहाँ यसरी चाहिँ हाम्रो सुङनिमापारुहाङ प्रतिष्ठानको खाना यो आजको श्रमको खानाको तयारी हुँदैछ। यहाँ आलु, यसरी चाहिँ लौका, इस्कुस, बन्दाकोपी लगायतका टिमहरू हाम्रा दिदीबहिनीहरूले बनाउँदै हुनुहुन्छ। लौका लौका जिन्दाबाद, यता मसला जिन्दाबाद है। यसरी चाहिँ हाम्रो आजको पनि काम सुरु भयो। दर्शक यहाँ हेर्न सक्नुहुन्छ। ल हाम्रो आजको यता नमस्ते हाम्रो दाईहरू यहाँ त
अध्यक्षज्यू कहाँ बाहिरको मान्छे अध्यक्ष गर्नुहुन्छ
कुरा बुझ्दा म कुरा मात्रै बुझेको है अहिले फेरि।
नाल गाडेको हुनु पर्यो।
श्रमदाताज्यूहरू यहाँ पहिला हाजिरी चढाउनुहोस् है।
इटरीदेखि आइसक्यो होइन।
हाजिरी चढाउन नभुल्नु होला श्रमदाताज्यूहरू।
हाम्रो दाईहरू हुनुहुन्छ आजको श्रमदाताहरूसँग। यो नामावली यहाँ छ। ल यसरी चाहिँ हाम्रो उहाँहरू यसरी भइरहेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ र विभिन्न प्रकारसँग यहाँ हामी तपाईँहरूलाई देख्न सक्नुहुन्छ। दर्शक अहिले सुङनिमापारुहाङ प्रतिमाको लागि धेरैजना मान्छे जुटिराखेका छन्। दर्शक यहाँ हेर्न सक्नुहुन्छ है। ल आज हाम्रो काम यता हुन्छ र बेला आउँदैछन्। दर्शक यहाँ हेर्न सक्नुहुन्छ। नमस्ते। ल यस्तो छ। ल प्रतिमा सुङनिमापारुहाङ प्रतिमा बनाउँदै हुनुहुन्छ होइन? अरे अडिएन, अडिनु पनि त एउटा वातावरण हो। ए यो सबै तपाईँहरूले बनाउनु भएको? ओहो, कतिवटा देउता छ हौ यहाँ यार।
कति छ नि हौ।
हौ अर्को देउताले चाहिँ फेरि अर्को देउता बनाएछ हौ। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी यहीँ धरानदेखि नै हो, 5 नम्बर।
कति नम्बरदेखि चाहिँ? 5 नम्बर।
हजुर, घुम्न होइन, श्रम गर्न आएको।
ए घुम्न आउनुभयो? ए श्रम गर्न आउनुभएको?
हजुर, परिवारै आएको।
ए आज परिवारै आउनुभयो? उहाँ पनि 5 नम्बरदेखि।
हजुर,
ए श्रम पनि गर्ने घुम्ने पनि, एक काम दुई पन्थ।
घुम्ने पनि
श्रमले बन्दै गर्दाखेरि तपाईँहरूलाई बन्छ जस्तो लाग्छ?
बनिहाल्छ नि, किन बन्दैन?
बन्छ है।
श्रम नगरी त कसरी बन्छ त? श्रमले नै बन्ने हो सबै कुरा।
अब यो त करोडौँको, तपाईँको 1 करोड 2 करोडको पनि होइन, यो त ठुलै करोडको परियोजना सुङनिमापारुहाङ प्रतिमा बन्दै गरेको धरानको 20 नम्बरमा। तपाईँहरू 5 नम्बरको हुनुहुन्छ। तपाईँको विचारमा यो बनिसकेपछि पर्यटक चाहिँ कतिको आउँछ जस्तो लाग्छ?
धेरै नै आउनुहुन्छ, किनभने राम्रो पनि बन्नेछ, नेपालकै सबैभन्दा ठुलो पनि यो प्रतिमा बन्नेछ।
धेरै। हजुर
त्यसैले गर्दाखेरि धेरै नै पर्यटकीय स्थल नै हुन्छ यहाँ, पर्यटकहरू धेरै नै आउनुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम अमर राई हो।
अमर राई। तर कतिपय एउटा सामाजिक सञ्जालमा त यो बन्नु दिँदिनँ भनेर भन्ने मान्छेहरू पनि छ नि सर, तपाईँहरू के भन्नु चाहनुहुन्छ जस्तो व्यक्तिलाई?
त्यस्तो व्यक्तिलाई केही पनि भन्दैन, धन्यवाद उहाँलाई पनि। तर एउटा कुरा बन्नु दिन्न भन्ने पनि हुँदैन, कसैको आस्थामाथि त्यसरी धावा बोल्नु पनि हुँदैन।
हजुर,
र यो जसरी पनि बन्छ, कसैले रोक्नु पनि सक्दैन।
सक्दैन। यो बन्नुपर्छ बन्नुपर्छ भन्नेमा तपाईँहरूको पनि त्यति नै हात छ
बन्नुपर्छ, बन्नुपर्छ। आश मात्रै होइन, बन्छ नै, विश्वास छ।
भन्छन्। हस्, धन्यवाद।
धन्यवाद।
दर्शकहरू यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरूले सुङनिमापारुहाङ प्रतिमा बन्दै गरेका स्थलमा हामी आइपुगेका छौँ। र दर्शकवृन्द यहाँ यसरी हाम्रा श्रमदाताज्यूहरूले भन्दै हुनुहुन्छ भन्नुपर्छ र कतिपय मान्छेले भन्नु हुँदैन पनि भनेका छन्। तर त्यसलाई चाहिँ मध्यनजर गरेर आम नेपालीहरूले यो सुङनिमापारुहाङ प्रतिमा चाहिँ बन्नुपर्छ भन्ने खालका कुराहरू अगाडि बढिसकेका छ। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ तपाईँहरूले बन्नुपर्छ र बनाउँदैछन्। यहाँ हाम्रो सुङनिमापारुहाङको प्रतिमालाई चाहिँ पूजा गर्ने ठाउँ बनाएको छ। यी सानो नानीले पूजा गर्दैछन् है। ल सानो नानीले पूजा गरे छ र यसरी यो चाहिँ आस्थाको केन्द्र सुङनिमापारुहाङ यो शिल्प सिलुचुङदेखि माटो पानी लिएर राखेको ठाउँलाई हामीले यो गरेका छौँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ साना साना नानीहरूको पनि आफ्नो आस्थाको केन्द्र बनेको र त्यो आस्थाको केन्द्रलाई चाहिँ सबैले बनाउनुपर्छ र जोगाउनुपर्छ भन्ने यी साना साना नानीहरूले पनि यसरी चाहिँ दियो बालेर पूजा गरिराखेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। तपाईँहरूको नानी
हजुर, छोरी, बहिनीको छोरी हामी यहाँकै हो।
ए कहाँदेखि आउनुभएको? कहाँ? यहीँ होइन, घरै यहीँ हो तपाईँहरूको?
हामी यहीँ।
ए नजिक भएर पनि नानीहरूले पुरै ए पूजा सधैँ गर्नुहुन्छ कि आज शनिबार मात्रै?
नानीहरूले यहाँ पूजा। शनिबार अब हामी त
शनिबार मात्रै।
शनिबार मङ्गलबार
यहाँकै हो।
हजुर हजुर।
विशेष गरी दियो त जहिले बिहान बेलुकै बाल्छ कि।
दियो त तपाईँहरूले बालिराखेको थियो, तपाईँ लगायत हाम्रो समला बहिनी बालिराखेको देख्छौँ। ए तपाईँ त यहीँको चिनेको, उहाँ चाहिँ नचिनेको।
मेरो नन्द हो।
ए
अहिले चाहिँ स्पेसली हाम्रो अब नाम त थाहा भएन,
हजुर।
हाम्रो माननीयज्यूले आमा बाबालाई पनि बोकेर ल्याउनुपर्छ है, वृद्ध अवस्थाको आमा बाबालाई सुम्निमा पारुहाङ प्रतिमा थानमा चाहिँ बोकेर ल्याएर चाहिँ पुण्यको काम गरौँ भन्ने एउटा बाटो देखाउनु भएको छ। त्यही कुरालाई फलोअप गरेर त्यही कुरालाई चाहिँ उयो गर्दै चाहिँ धेरैले ल्याइसक्नु भएको छ।
आज पनि ल्याउँदै हुनुहुन्छ
दोस्रोमा आमा र बाबा ल्याउने हाम्रो प्रसाद दाई हुनुहुन्छ, तेस्रोमा आमा कि बाबा पो ल्याउनु भयो जीवनज्यूले।
प्रसाद, आमा ल्याउनु भएको जीवन कुलुङ
र आज चाहिँ मैले सुनेको आमा बाबा खोइ ल्याउँदै हुनुहुन्छ अरे।
ल्याउँदै हुनुहुन्छ, त्यहाँ ल्याइसक्नु बेला भएको छ।
र हिजोसम्म चाहिँ हामीले अब स्थानीयबाट पनि अथवा यता हाम्रो उयो सुम्निमा पारुहाङ प्रतिष्ठानबाट पनि खासै त्यस्तो केही भएन र त्यो अब भर्खर त सुरुवात हुँदैछ र आजदेखि चाहिँ नर्मल्ली हामी आमा बाबा बोकेर ल्याउनु हुनेलाई सम्मान पनि गर्नेछौँ भनेर चाहिँ तयारीमा छौँ।
हजुर। ए जस्तो अब सुङनिमापारुहाङ प्रतिमा धरान बिच चिन्दे डाँडामा बनिराख्दाखेरि यहाँ अलिकति विवादहरू पनि आइराखेको छ।
हजुर हजुर
तपाईँ त यहाँका स्थानीय, कसैले चिन्दो डाँडा भनेर लेखेका छन् भने कसैले चिन्दे डाँडा भनेर लेखेका छन्।
हजुर
हाम्रो दिप भाइले अलिकति त्यसलाई खुलासा पनि गर्नुभएको छ, त्यसमा हामीले हेरि पनि सकेको छौँ सामाजिक सञ्जालमा।
हजुर हजुर हजुर
यो चिन्दो र चिन्दे डाँडामा विवाद नगरिकन अलिकति प्रसङ्गतिर लाग्छौँ हामी।
हजुर हजुर
तपाईँ यहीँका स्थानीय, अहिले सुङनिमापारुहाङ प्रतिमा निर्माणको लागि केही समितिहरू बनेका छ, तपाईँ यो समितिभित्र चाहिँ के हुनुहुन्छ?
हजुर। अब त्यो समितिमा म छैन होइन। अब स्पेसली म चाहिँ यहाँको स्थानीयकै हकितमा रहेर चाहिँ अहिलेसम्म चाहिँ मैले हेरचाहदेखि लिएर मैले सक्दो मेरो आफ्नो पर्सनली काम गरेर उफ्रेको समयलाई चाहिँ यहीँनिर सुम्निमा पारुहाङ प्रतिमा थानमा श्रमदान गर्ने, हेरचाह गर्ने यसरी चाहिँ हेरिरहेको छु र गरिरहेको छु होइन।
हजुर
र म स्थानीयको तर्फबाट स्थानीय भएर चाहिँ म के भन्छु भने चिन्डो डाँडा र चिन्डे डाँडामा चाहिँ अब पहिले नै चाहिँ भन्ने हो भने यहाँ यो ठाउँको नाम चाहिँ खासमा भन्ने हो भने गुरुङ छाप थियो होइन।
हजुर
हाम्रो बाबाहरू 82 वर्षदेखिको बाबाहरू बुढो हुनुहुन्छ, 85 वर्षको बाबाहरू, हामीले सुनेको चाहिँ गुरुङ छाप।
हजुर हजुर
अनि यो हिँड्ने केटाकेटीहरूले चाहिँ यहाँ रुख बिरुवा केही छैन भनेर पछि डाँडा भनेर चाहिँ चिन्डे डाँडा भनेर केटाकेटीले लगाइदिएको रे। तर भन्ने नै हो भने चाहिँ यहाँ वाबुब डाँडा भनेर चाहिँ हामीले पहिलेदेखि भन्दै पनि आएको छौँ होइन।
हजुर
र अब चाहिँ यो त्यो डाँडा यो डाँडा नभइकन सुम्निमा पारुहाङ डाँडै हो।
हजुर। त्यो भयो। अब अर्को कुरो तपाईँसँग अलिकति सोध्नु पनि मन लाग्यो। जस्तो तपाईँले बोलिराख्दाखेरि तपाईँ यहाँका स्थानीय, तपाईँहरूले जुन एउटा जग्गा विषयमा चाहिँ तपाईँहरूले जुन एउटा सुङनिमापारुहाङ प्रतिमालाई उपलब्ध गराउनु भएको छ, यो तपाईँहरूसँग भएको एउटा मानवता पनि भन्नुपर्ने हुन्छ।
हजुर हो हो हजुर।
तर जस्तो समिति यत्रो थुप्रो गठन गरिराख्दाखेरि मूल समितिभित्र माननीय हर्का साम्बाङज्यू अध्यक्ष हुनुहोला, कोषाध्यक्ष दत्त लिम्बू, उपाध्यक्ष हाम्रो के राई पो हुनुहुन्छ, राजेन्द्र राईज्यू।
हाम्रो राजेन्द्र राईज्यू हुनुहुन्छ होइन।
यस्तो टिममा मेरो चाहिँ भनाइ, म एउटा पत्रकारिता गरिराख्दाखेरि मैले भन्नुपर्दाखेरि मलाई चाहिँ जानेको कुरो जहाँसम्म लाग्छ, जुन ठाउँमा जुन निर्माण हुँदैछ पहिलो कुरो त्यो ठाउँको मान्छेले प्राथमिकता पाउनुपर्छ भन्ने नै होला, कानुनले पनि त्यही भन्छ जस्तो लाग्छ मलाई। तर जस्तो तपाईँ यहाँको स्थानीय हुँदाखेरि यो समितिभित्र सुङनिमापारुहाङ प्रतिमाको जुन एउटा टिम छ, त्यो टिममा कतिजना यहाँका भाइ बहिनीहरू हुनुहुन्छ?
होइन, अहिलेसम्म चाहिँ आबद्ध छैनौँ हामी कुनै टिममा पनि।
एकैजना पनि छैन?
अब यो विशेष गरी निर्माण समिति टिममा चाहिँ हामी आबद्ध हुनुपर्छ र उहाँहरूले गराउनुपर्छ होइन।
हजुर हजुर
सुम्निमा अरूमा त अब छँदैछ, उहाँहरू हुनुहुन्छ।
हजुर हजुर
निर्माण समितिमा चाहिँ हामी रहन्छौँ।
हजुर, रहनुहुन्छ।
निर्माण समितिको मूल निर्माण समितिमा स्थानीयबाट अब दुईजना चाहिँ हामी रहने भन्ने कुराहरू भएको छ।
हजुर।
अब त्यही हो।
अब जस्तो काम थालेर तपाईँहरूको यत्रो काम यहाँसम्म गइसक्यो, तपाईँहरूको वाद विवाद भएर प्रतिवाद भएर दुनियाँ भएर यहाँसम्म आइसक्दा पनि निर्माण समिति गठन नगरी नै यो काम गरे हो त?
अब यो उहाँहरूले गर्दै हुनुहुन्छ होला होइन, यो उहाँहरूको अफिसियल कामहरू के छ कसो छ त्यो बारेमा चाहिँ मलाई थाहा भएन।
हजुर हजुर
काम कन्टिन्यू भइरहेको छ।
हजुर
निर्माण समिति नबनिए पनि निर्माण समिति बने बराबर यहाँनिर चाहिँ जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ होइन उहाँहरूले।
हजुर
र आफ्नो आफ्नो काम चाहिँ हामीले गरिरहेको छौँ र त्यस्तो विवाद छैन।
हजुर।
के विवाद भन्नु,
ओ तपाईँले ठ्याक्कै विवाद छैन पनि भन्नुभयो। योभन्दा यो सुन्नुहोस् न, योभन्दा अगाडि केही मिडियामा तपाईँहरू चर्चामा पनि आउनुभएको थियो, यही सुङनिमापारुहाङको केही रकमको बारेमा हाम्रो दुर्गा सरहरूसँगको तपाईँहरूको जुन एउटा विवाद थियो, अब त्यतातिर नगइकन त्यो एउटा मान्छेको भावना नै होला।
विवाद खोइ कहाँ चाहिँ छ त, विवादै छैन नि। हजुर हो हजुर हो
जस्तो तपाईँलाई तपाईँको मनमा लागेको कुरा परिपूर्ति नभएपछि, तपाईँलाई चित्त नपरेपछि नै तपाईँले त्यो गर्नुभयो होइन?
हो होइन होइन, त्यो यस्तो हो सर, यस्तो हो, त्यो सकिएको कुरालाई नगरौँ है।
हजुर
त्यो सकिएको कुरालाई म चाहिँ जो कोही मिडिया तपाईँहरूले पनि यो सकेको कुरालाई कोट्याउने कामै नगर्नु। यस्तो एउटा परिवारमा एउटा बाउआमाले एउटा छोराछोरीलाई एउटा परिवारमा त मिलाएर राख्न कति कठिनाइ हुन्छ भने यो हामी त उहाँहरू कहाँबाट आएर यहाँ काम गर्नुहुन्छ, म कहाँबाट, तपाईँ कहाँबाट होइन।
हजुर,
अब त्यो चाहिँ एक अर्कामा के भन्छ समाजदारी भएर काम गर्नुपर्छ।
समझदारी, मिसअन्डरस्ट्यान्डिङ नभएर।
मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि त्यही नै भएको हो क्या।
अहिले आएर तपाईँले ठ्याक्कै राम्रो भन्नुभयो है।
किनभने यस्तो भयो यस्तो भयो यस्तो भयो, ठ्याक्कै उहाँहरूले पनि कसले गर्दै गरेको भन्ने कुरा बुझ्नु भएन र मैले पनि त्यो काम कसले गर्यो भन्ने कुरा बुझिएन होइन।
अहिले चाहिँ तपाईँले हजुर।
नबुझिसकेपछि त्यो बोल्न बाध्य भयौँ। भा हाम्रो यो टिमभन्दा बाहिरको मान्छे पो हो कि भन्ने पनि भयो होइन। त्यो कुरालाई नकोटाम सक्यो।
अब तपाईँलाई ठ्याक्कै मैले किन तपाईँलाई भनेको भन्नुहुन्छ भने हिजो मात्रै याक्खा भवनमा हाम्रो कार्यक्रम थियो, माननीयज्यूले 10-12वटा टिम गठन गर्नुभयो यो सुङनिमापारुहाङ प्रतिमाको।
हजुर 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 हो हो
अब त्यसमा मैले तपाईँलाई किन यो प्रश्न गरेको भन्नुहुन्छ भने 20 नम्बरको एकैजना पनि देखिनँ, मैले सुनिनँ।
हो हो
अनि त्यो भएको हुनाले जस्तो 12-13वटा समिति खडा भयो, माननीय अर्का साम्बाङज्यूले गठन गर्नुभयो हिजो मात्रै याक्खा भवनमा। अनि सञ्चालक समितिभित्र रहेर यहाँका स्थानीय हुनुपर्थ्यो, निर्माणमा चाहिँ तपाईँको यहाँको दाजुभाइ दिदीबहिनी हुनु पर्थ्यो भन्ने मेरो चाहिँ सोच भएर मैले तपाईँ ठ्याक्कै स्थानीय भेटिहाल्दाखेरि चाहिँ मैले तपाईँलाई ठ्याक्कै यो कुरो गरेको।
हजुर
किन भन्नुहुन्छ भने योभन्दा अगाडि मैले तपाईँको सेउती खोलाको पुलमा मैले पनि काम गरेको हुनाले मैले त्यो कुरा गरेँ।
हजुर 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 हजुर
ल ठ्याक्कै तपाईँसँग कुराकानी अन्त गर्छु म, र ठ्याक्कै तपाईँहरूको समान कार्यक्रम पनि आउने भयो।
ल हुन्छ, हस् हस् हस्, धन्यवाद धन्यवाद।
ल है त। दर्शक पनि यहाँ हाम्रो आमा बाउ बोकेर आउँदै हुनुहुन्छ हाम्रो सुङनिमापारुहाङ प्रतिमाको जुन लाई चाहिँ अहिले यहाँ मेरो विचारमा आमालाई बोकेर आइसक्नु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू। र सुङनिमापारुहाङको प्रतिमालाई आस्था राखेर यसरी हाम्रो आमा ल यसरी है ल उहाँहरूले पुण्यको काम गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबहिनी, ल आमालाई बोकेर ल्याउनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ यहाँ है। ल तलबाट खोलाबाट बोकेर ल्याउनु भएको छ, यहाँ टोकमा लाएर ल्याउनु भएको छ। यो चाहिँ यो डोकुले चाहिँ ल ल यसरी ल ल ल यसरी उहाँहरूको परिवारले उहाँहरूलाई सम्मान स्वरूप आमालाई बोकेर ल्याउनु भएको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ र आमालाई खोलाबाट बोकेर यहाँ ल्याउनु भएको छ दर्शकबिन, टोकमा लाएर। यो जस्तो पुण्य अरू सायद हुन्छ जस्तो लाग्दैन र यो जिउँदो भगवान्। जय सुङनिमापारुहाङ। ल ल यसरी चाहिँ उहाँहरूले यसरी ल्याउनु भएको छ। अहिले यो सुङनिमापारुहाङ प्रतिमाको आस्थाको केन्द्र, आस्थाको धरोहर यहाँ उहाँहरूले पालै पालो आमालाई बोकेर ल्याउनु भएको छ र दर्शक यहाँ हेर्न सक्नुहुन्छ। ल ल यसरी आमालाई बोकेर ल्याउनु भएको छ यहाँ। ल यसरी चाहिँ उहाँहरूलाई ल ल यसरी आमालाई बोकेर ल्याउनु भएको छ। ए ल दर्शक यहाँ हेर्न सक्नुहुन्छ। ल ल ल ल यसरी चाहिँ ल उहाँहरूले यसरी सबै विधि विधान्त सबैलाई पुऱ्याएर ल्याउनु भएको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ। ल उहाँहरूको परिवार हुनुहुन्छ। ल यसरी ल यही नै हो मान्छेले जन्मिसकेपछि जिउँदो भगवान भनेर पनि चिनिन्छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हामी विभिन्न कालखण्डसँग जोडिएर यहाँ हाम्रो सुङनिमापारुहाङ प्रतिमाको जुन हाम्रो माननीयज्यूले स्टार्ट गर्नुभएको थियो। फर्स्टमा हाम्रो माननीयज्यूले आमालाई बोकेर ल्याउनु भएको थियो भने दोस्रोमा हाम्रो प्रसाद सरले आमा र बुवा ल्याउनु भएको थियो। यसै गरी हाम्रो जीवन कुलुङज्यूले पनि ल्याउनु भएको थियो भने आज चौथो नम्बरमा उहाँ पर्नुहुन्छ। उहाँहरू चौथो नम्बरमा आमालाई बोकेर ल्याउनु भएको छ। मलाई जहाँसम्म लाग्छ पुण्य भनेको चाहिँ त्यत्तिकै हुँदैन, पुण्य कमाउनलाई धेरै कुराहरू हामीले गर्नुपर्छ र सुङनिमापारुहाङ प्रतिमाको स्थापना नभई नै यसरी चाहिँ हाम्रो चर्चा कमाइराखेको छ। आमा र बाउको एउटा सद्भाव र आमा र बाउको आस्थालाई कहिले पनि मर्नु नदिने र उहाँहरूप्रतिको आस्थालाई यहाँ यसरी चाहिँ ल यसरी उहाँहरूले चाहिँ गर्नुभएको छ। दर्शकले हेर्न सक्नुहुन्छ। ल हाम्रो सुङनिमापारुहाङ प्रतिमाको आस्थाको केन्द्र ल यहाँ यसरी चाहिँ गरेको छ र उहाँहरूले ल यसरी खकन लाएर यो चाहिँ आजभन्दा 30-32 वर्ष अगाडिको एउटा हाम्रो परम्परा थियो। त्यो परम्परासँग जोडिएका अहिले पनि यहाँ यसरी चाहिँ गरिएको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। ल आस्थाको केन्द्र ल ल यसरी गरिएको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकहरू आमा भनेको चाहिँ जिउँदो जिउँदो भगवान यहाँ हेर्न सक्नुहुन्छ। दर्शकहरू यहाँ यसरी चाहिँ ल माननीय साम्पाङज्यूले जुन एउटा ट्र्याक बसाउनु भएको छ र त्यो ट्र्याकलाई चाहिँ अहिले आमाले सम्मान गर्नुभएको छ। दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ आमा जहिले पनि आमा नै हो र आमाप्रतिको जिउँदो भगवान उहाँहरूले गराउनु भएको छ। यो पक्कै पनि हामीले देख्न सक्नुहुन्छ। र यसरी आमाको संस्कार र आमाको सद्भावलाई जहिले पनि उहाँहरूले आफ्नो उमा चाहिँ राखेको देखिन्छ। दर्शकवृन्दहरू यहाँ ल आमाले यहाँ पूजा गर्दै हुनुहुन्छ। ल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ है। ल माथिबाट गर्नुहोस्, माथिबाट घुँडा दुख्छ भने माथिबाट गरिदिनुहोस्। ल ल यसरी चाहिँ उहाँहरूले ल ल ल
होइन, जसले गर्दा पनि हुन्छ कि पूजा त।
उहाँहरूले आमाको आस्थाको केन्द्र यो सुङनिमापारुहाङ ल यसरी चाहिँ ल यस्तो छ। ल दर्शकवृन्दहरू
ओके, यसको एउटा म कविता सुनाइदिउँ।
एकैछिन ल, एकैछिन न एकैछिन, तपाईँ छिटो गर्नुहुन्छ क्या फेरि। हतार छ तपाईँको बाबा, हतार छ। आमालाई यहाँ पूजा गरिराख्नु भएको छ र हामी आमाप्रतिको सद्भावलाई कहिले पनि भुल्ने छैनौँ। र आदरणीय दर्शकवृन्दहरू आमालाई त धोक्नु पऱ्यो नि तपाईँहरूले, त्यत्रो बोकेर ल्याएपछि आमालाई धोक्नु पर्दैन, के साह्रो हो। ल यसरी चाहिँ आस्थाको केन्द्रसँग गरिएको छ। दर्शकवृन्दहरू यहाँ हामी तपाईँहरूलाई देख्दैछौँ। आदरणीय दर्शकवृन्दहरू हामी आमाको संस्कारसँग जोडिराखेको कुराकानी हामी गर्दछौँ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ है त। ल धन्यवाद।